समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल असार 24 गते मंगलबार, इस्वी सम्वत सन् 2019 जुलाई 9 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 दिलाथ्व अषाढ शुक्ल पक्ष सप्तमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाई रेगुलर हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, कुन ठाउँबाट हेर्नुहुन्छ, देश विदेश कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै आउने नोटिफिकेसन अर्थात् घन्टी जस्तो बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मन परेको ठाउँमा घुम्न जानका लागि यहाँहरूका लागि आज उत्कृष्ट समय रहेको छ। व्यापारमा वृद्धि भएर जाने हुनाले आर्थिक रूपमा पनि सम्पन्न हुन सकिनेछ। आपतकालीन तथा दीर्घकालीन, अल्पकालीन तथा दीर्घकालीन योजना बनाई अगाडि बढ्दा सफलताको सिँढी चढ्न सहज हुनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिका लागि पद प्राप्ति हुने योग रहेको छ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। गलत साथी सङ्गतमा लाग्नाले पढाइ लेखाइ बिग्रनेछ भने आफन्त तथा अग्रजहरूको चित्त बुझाउन मुस्किल हुनेछ। माया प्रेमको यात्रामा उतार चढाव आउने योग रहेको छ भने जीवन साथीसँग सामान्य कुरामा मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्नेछ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाझिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहेको छ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्दा ध्यान दिनुहोला, काम बिग्रने तथा त्यसको फाइदा अरूले नै लिन सक्नेछन्। दौडधुपमा समय व्यतीत भए पनि उपलब्धि भने न्यून हुनेछ। सरकारी कामकाजमा ढिला सुस्तीको चपेटामा परिने तथा सरकारी सेवामा बसेकाहरूले समयमा काम नगर्दिनाले महत्त्वपूर्ण उपलब्धिहरू गुम्नेछन्। समय तथा कामको तालमेल नमिल्दा काम आर्थिक रूपमा कमजोर भएको अनुभूति हुनेछ भने व्यापार व्यवसायमा मन्दी आउनेछ। माया प्रेममा मनमुटावको अवस्था सृजना हुनेछ भने घर परिवारमा आफन्तबीच सानो सानो कुरामा विवाद बढ्नेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला।
नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नीबीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयमा कामहरू नसकिने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण गुम्न सक्छ। व्यापार व्यवसायमा आम्दानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ। व्यापार व्यवसायको सवालमा हुने यात्रा निरर्थक हुनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्ची नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनको आभास हुनेछ भने जीवनसाथीको असहयोगले महत्त्वपूर्ण अवसरहरू जुर्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना घट्न सक्छ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने आफन्तजनसँग बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। मामा तथा मावली पक्षबाट पनि अपेक्षा अनुसारको सहयोग पाइने योग रहेको छ। तपाईको कुभलो सान्ने तथा शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, समय मध्यम रहेको छ। व्यापार व्यवसायमा लगानी गरे अनुसार फाइदा कम हुनेछ भने आर्थिक मुद्दाहरू थाँती रहनेछन्। सेयर बजारको लगानी भने सन्तोषजनक रूपमा सुधार भएर जानेछ। अध्ययनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा जानेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले खासै साथ नदिने हुनाले आजको दिन भेटघाटलाई कम गर्नु नै राम्रो हुनेछ। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मनमा खिन्नता पलाउनेछ। आफन्त तथा सन्तानसँग सन्तुलित व्यवहार गर्नु नै राम्रो मानिन्छ आज तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभर सँगै रहेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, हिम्मतका साथ काम गर्नाले शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै किनारा लगाउन सकिनेछ। सञ्चार तथा मिडिया जस्ता क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने नयाँ प्रविधिको प्रयोग मार्फत आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईकै पक्षमा आउनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण पनि बन्ने देखिन्छ। भाइ बन्धुहरूको सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ भने प्रेममा नजिक हुन सकिनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समयमा काम नबन्नाले आय आर्जन घट्ने तथा सापटी लिएका रकमहरू समयमा फिर्ता हुने छैनन्। व्यापारमा लगानी गरे पनि आम्दानी कम हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। भोलिको प्रभाव घट्ने तथा कर्मक्षेत्रमा तपाईको कामको आलोचना हुन सक्छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यताको रूपमा सत्कार पाइने योग रहेको छ तपाई मीन राशि हुनेहरूका लागि। दर्शकहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईको पक्षमा हुनेछ। हामीले प्रस्तुत गरेको राशिफल यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीले अघि नै पनि भनिसकेका छौँ, तपाईँ आज पहिलोचोटि यो राशिफल हेर्दै हुनुहुन्छ या 2-4 दिन भयो केही समयदेखि हेर्दै हुनुहुन्छ या निरन्तर रूपमा हेरिरहनु भएको छ र भोलिको लागि पनि प्रतीक्षामा हुनुहुन्छ, त्यो कुरा पनि कमेन्ट बक्समा लेखिदिनुहोला। अनि कुन ठाउँबाट हेर्नुभयो, देशभित्र कुन ठाउँबाट हेर्नुभयो या देश बाहिर कुन देशबाट हेर्नुभयो, त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आएको बेल आइकन अर्थात् त्यो घन्टी जस्तो चिन्ह हुन्छ नि, त्यसमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। त्यसकारण तपाईले चाहिँ सबैभन्दा पहिला हाम्रो भिडियोहरू पाउनुहुनेछ। आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।